भए हुन्थ्यो नि भेट तिमीले पनि, मैले झै सम्झे त वनमा खरायो। ए यता माया उता भो घरबार, उता भो घरबार, हो भइगयो अब दोधरमा नपार घुम्ती नरपानी। भिजायो पछौरी सिमसिमे पानीले, लैहाल्यो मोहनी पोखरेली नानीले। यो इन्द्रेणी कार्यक्रमले देशका हरेक कुना कान्दारहरूमा चाहिँ एक खालको नयाँ यो प्रविधि, नयाँ चाहिँ सिस्टम चाहिँ दाइले बसाल्नुभयो। नेपालमा भएका हरेक लोक सङ्गीत पारखीहरूलाई मात्रै नभएर लोकगीतमा चासो राख्ने कलाकारहरू, गायक गायिकाहरूलाई पनि धेरै टेवा पुगाएको छ। यसले चाहिँ एउटा रोजगारको सिर्जना गरेको छ र यसले चाहिँ एउटा सिक्ने मौका पाएको छ।
ए साथ चाहिया थियो गाडी बढाउन, मेरी छोरी, मेरी छोरी काठमाडौँ पढाउन दैला मुनि जाउँ।
हे यति साह्रो निष्ठुरी छु र म पिर्न गर, पिर्न गर सानसानो कुरामा दैला मुनि जाउँ।
आमा भए छोरीलाई, बाउ भए छोरालाई भन्थे, साँच्ची नै हो रहेछ। आज मेरी आमा भएको भए म यो कष्ट काट्दै रुँदै हिँड्न पर्थेन होला कसैको दैलामा। त्यही घरमा लडामाथि छ अझै पनि। ए हात नि छैन काम गर्न जानलाई, चामल छैन, चामल छैन घरमा खानलाई दैला मुनि जाउँ।
हे आँसु झार्ने नगर काम मै हुँ माइती, मै हुँ माइती, मै तिम्रो बाउ आमा। क्यान्सर पीडित बिरामी हुनुहुन्छ मेरो बुवा चाहिँ, उहाँ चाहिँ अत्यन्तै फ्यान हुनुहुन्छ। उहाँले चाहिँ इन्द्रेणी भन्ने कुरा चाहिँ कहिले पनि छुटाउनुहुन्न।
भत्केको घर झैँ वनमा खरायो। लाएको पिरती कता हरायो। म एक्लो बारा झैँ भुइँचालोले भत्केको घर झैँ वनमा खरायो। लाएको पिरती कता हरायो। लाएको पिरती कता हरायो। हे माया भए हुन्थ्यो नि भेट तिमीले पनि, मैले झैँ सम्झे त वनमा खरायो। लाएको पिरती कता हरायो। हुन्थ्यो नि भेट तिमीले पनि, मैले झैँ सम्झे त वनमा खरायो। लाएको पिरती कता हरायो। लाएको पिरती कता हरायो।
खरायो लाएको पिरती कता हरायो, रसाउँछन् आँखा वरिपरि, सम्झेर वन पाखा वनमा खरायो, लाएको पिरती कता हरायो, लाएको पिरती कता हरायो, लाएको पिरती कता हरायो, लाएको पिरती कता हरायो।
वनमा खरायो लाएको पिरती कता हरायो। यो निकै मिठो बुलन्द आवाज, कालजयी गीतको यो भावनासँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आजको बसाई साँच्चै एउटा अविस्मरणीय क्षण हुनेछ। तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ भने पक्कै पनि यो कार्यक्रम नसकिन्जेल आज रिमोट नबदल्नुहोला। इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ भने तपाईँ मात्रै आज आनन्द नलिनुहोस्, सबैलाई सेयर गरेर कृपया यो अरूहरूका साथमा पनि पुर्याइदिनुहोस्। जसले हजारौँ हजार गीत निर्माण गर्यो, जो गीत सङ्गीतको एउटा त्यस्तो विशिष्ट प्रतिभा हुनुहुन्छ, जो प्रविधिमा बढी खेल्नुहुन्छ, प्राविधिक पक्षमा बढी खेल्नुहुन्छ। आज घुम्ती नरपानी दैलामुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, सायद यो कुनै दर्शक नहोला, श्रोता नहोला यो गीत नसुनेको। एक्लो भयो वर सानो पर्यो जात, भिजायो पछ्यौरी फल चोरेर लानेलाई, यस्ता अनगिन्ती गीतका सर्जक, एरेन्जर, सङ्गीतकार, गायक, आफै सङ्कलक, गीतकार, हरेक विधामा पोख्त कमल सौराग हाम्रो इन्द्रेणीमा हुनुहुन्छ। जोरदार ताली उहाँलाई हार्दिक हार्दिक सम्मान गरौँ। आज कमल सौराग विशेष कार्यक्रममा हामी दिनेछौँ। प्रविधि संयोजनका दीपक घिमिरे सहित सङ्घको टिम हामी उपस्थित भइसकेका छौँ आजको कार्यक्रममा तपाईँ सबैलाई आनन्द दिनको लागि। आउनुहोस्, आज धेरै धेरै कलाकार यहाँ आउनु भएको छ। सुदूरपश्चिमबाट करण विष्टजी आउनु भएको छ, यता पात बजाउने साथी आउनु भएको छ, यता आर्मीको हाम्रो हाकिम साहब आउनु भएको छ, हाम्रो प्रेम बहादुर अधिकारी, त्यसै गरी यता अर्को एकदम प्रतिभाशाली भाइ आउनु भएको छ कलाकार ओखलढुङ्गाका, अर्को यतापट्टि बहिनी आउनु भएको छ र यता मनिशा परियार बहिनी गीत गाउन आउनु भएको छ। अरू चित्राजी लगायत सबै बुवा आमा सबैलाई हार्दिक हार्दिक सम्मान गर्दछु। आज क्यामेरा यहाँ लिइराख्नु भएको छ भाइ नवीन, त्यसै गरी विवेक र दिलीप खड्का, अनि यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। हेर्नुहोस् त, आज कमल सौराग आउने बित्तिकै हाम्रा म्युजिसियन सबै कति खुसी हुनुहुन्छ, किनभने एउटा म्युजिकमा सिद्धहस्त व्यक्ति, हरेक बाजा बजाउन सक्ने, गीतलाई एरेन्जर गर्न सक्ने र उहाँको आफ्नो छुट्टै स्टुडियो पनि छ। कमलजी आज धेरै चिज बोकेर ल्याउनु भएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
धन्यवाद दाजु।
के भन्नुहुन्छ संसारभरिका इन्द्रेणी हेर्नुभएका दर्शकलाई?
सर्वप्रथम त मलाई यस इन्द्रेणीको यो लाइभ प्रोग्राममा जुन इन्द्रेणी परिवारले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो त्यसको लागि दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मौका दिनको लागि दाईले मलाई धेरै पहिलेदेखि नै भन्नुभएको थियो। त्यति बेला दाई सायद एबिसी टेलिभिजनमा छँदाखेरि कमल भाइ एकचोटि चाहिँ तपाईँ र हामी मजाले दोहोरी खेल्नुपर्छ भनेर मैले दाइले पहिल्यैदेखि भनिराख्नु भएको थियो, त्यति सायद जुरेको थिएन र मेरो समयको बावजुद पनि म आउन पाएको थिएन। र अस्ति दाइले फोन गरेर मेरो अफिसमै आएर ल भाइ यसरी गर्नु पऱ्यो भनेपछि मलाई पनि अलिकति जोस जागर आयो। दाइको यो कार्यक्रममा आउन पाउँदा म अत्यन्तै भाग्यमानी छु र यहाँ सम्पूर्ण दर्शक श्रोताहरू हुनुहुन्छ र सम्पूर्ण म्युजिसियन साथीहरू, अझ नभएर मैले यहाँ चाहिँ अत्यन्तै मान्नुपर्ने मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ। मैले चाहिँ जब एरेन्ज गर्न सुरु गरेँ, त्यो एरेन्ज गर्न सुरु गरेको सायद मैले उहाँकै गीत सुनेर उहाँले गरेको एरेन्जलाई चाहिँ पछ्याएर म चाहिँ त्यो एरेन्ज क्षेत्रमा लागेको। मेरो आदरणीय व्यक्तित्व, मेरो आदरणीय दाजु जुजु गुरुङ दाई हुनुहुन्छ, उहाँको अगाडि यसरी आज उहाँले बजाएको किबोर्डमा मैले गाउन पाउँदा त्यो पनि मेरो लागि ठुलो भाग्यको कुरो मैले ठानेको छु। लगायत कृष्ण दाईहरू लगायत मेरा अग्रज थुप्रै हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि म धेरै धेरै हृदयदेखि नमन गर्न चाहन्छु। अर्को कुरा के लाग्छ भने यो इन्द्रेणी प्रोग्राम जबदेखि सुरु भयो तबदेखि देशमा एक खालको एउटा नयाँ परिवर्तन चाहिँ सङ्गीत क्षेत्रमा, लोक सङ्गीत क्षेत्रमा चाहिँ, लोकगीत क्षेत्रमा एउटा नयाँ चाहिँ सुरुवात भयो जस्तो लाग्छ मलाई। जति त्यति बेला चाहिँ गाउँदेखि सहरमा हरेक कुना कान्दरामा कतिपय व्यक्तिहरू, कतिपय जनताहरूले दोहोरी गीत के हो भन्ने थाहा नपाएका पनि थियो होला जस्तो लाग्छ। स्वयं म आफै नै, म काठमाडौँ आउनुभन्दा पहिले गाउँमा छँदाखेरि मलाई दोहोरी गीत भन्ने खास थाहा नै थिएन। जब काठमाडौँ आएँ, जब इन्द्रेणी कार्यक्रमहरू यस्तो कार्यक्रमहरू सुने, त्यसपछि अनि दोहोरी गीत भन्ने यो रहेछ भन्ने मलाई आफैलाई, म स्वयं आफैलाई थाहा भयो। त्यति बेला आधुनिक गीतहरू, मोडर्न सङ्गहरू सुनिन्थ्यो हाम्रो गाउँतिर, त्यतातिर खास थिएन। तर यो इन्द्रेणी कार्यक्रमले देशका हरेक गाउँहरूमा, देशका हरेक कुना कान्दाराहरूमा चाहिँ स्वयं कृष्ण दाई आफै यो परिवार लिएर पनि गएर त्यहाँ दोहोरी गीतहरू कम्पिटिसन गराएर जनताहरूलाई भेला गराएर एक खालको नयाँ यो प्रविधि, नयाँ चाहिँ सिस्टम चाहिँ दाइले बसाल्नुभयो। त्यसको लागि पनि इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद, कृष्ण दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले गर्दाखेरि नेपालमा भएका हरेक लोक सङ्गीत पारखीहरूलाई मात्रै नभएर लोकगीतमा चासो राख्ने कलाकारहरू, गायक गायिकाहरूलाई पनि धेरै टेवा पुगाएको छ। यसले चाहिँ एउटा रोजगारको सिर्जना गरेको छ र यसले चाहिँ एउटा सिक्ने मौका पाएको छ र दर्शक श्रोताहरूसँग कसरी फेस गर्ने भन्ने कुराहरू पनि यसले अत्यन्तै रूपमा सिकाएको छ। त्यसले गर्दाखेरि मैले कृष्ण दाईलाई यो लोक क्षेत्रको एकदम दरिलो खम्बा र सृजनशील व्यक्ति पनि मैले उहाँलाई सोचेको छु। त्यसको लागि दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमल सौरागका हरेक गीत त्यत्तिकै मिठा छन्। उहाँ अर्घाखाँचीमा जन्मेको एउटा असाध्यै ठुलो इच्छा शक्ति भएको, निरन्तरता दिन सक्ने सङ्घर्षशील र क्षमताशील व्यक्ति हुनुहुन्छ। कलाकारमा उहाँको छुट्टै अब्बलपन छ। उहाँले सिर्जना गरेका गीत, उहाँको एरेन्जर साँच्चै यति दरिलो र यति मर्मस्पर्शी छ, त्यो कल्पना पनि गर्न सकिन्न। मलाई आज उहाँलाई अफर गरी गरी सुन्न मन लागेको छ। दैला मुनि जाउ त दोहोरी गाउँला। अहिले मलाई कमल सौराग भेट्दा बित्तिकै मैले पिपलबोट दोहोरी साँझको याद पनि आयो, जहाँ पूर्ण हाम्रो लक्ष्मी भाइहरू सबै हामी काम गर्थ्यौँ। घुम्ती नरपानी गीत नगाएको दिनै हुन्थेन। यो घुम्ती नरपानी तिनवटा टुक्का हजुरबाट सुन्न पर्यो।
सम्भवतः मेरो पहिलो एल्बम, चलेको एल्बम मैले मान्छु, कमल सौराग भनेर यो गीतले चाहिँ मलाई चिनाएको थियो। यो गीतको चाहिँ रचनाकार आदरणीय व्यक्तित्व राजकुमार बगरजी हुनुहुन्छ भने यसमा चाहिँ भाका लय चाहिँ म आफै र गीत पनि मैले आफै गाएको छु। यसमा चाहिँ फिमेलमा मलाई सहयोग गर्नुभएको छ कृष्ण परियारजीले। उहाँलाई सम्झिँदै, उहाँ दुईजना स्रष्टालाई सम्झिँदै म यो घुम्ती नरपानी भन्ने गीत।
नेपाली लोकसङ्गीतको क्षेत्रमा राजकुमार बगरका शब्द साँच्चै कालजयी छन्। राजकुमारजीलाई यहाँबाट सम्मान छ। मैले पटक पटक भनेको छु, एक दिन हामी पक्कै राजकुमार बगर विशेष श्रृङ्खला पनि ल्याउनेछौँ। र स्टुडियो पनि राजकुमार बगरको त्रिवेणी उपल्लो तलामा,
हजुर, त्रिवेणी छ मेरो अफिसदेखि माथिपट्टि चाहिँ हजुर एउटै घरमा छ।
तपाईँको उहाँको ठ्याक्कै तल एउटै घरमा छ। र दुईटा उस्तै ढर्राका मान्छे, शालीन व्यक्तित्व, यहाँहरू दुइटैको कमान्डिङ अति राम्रो। म राजकुमारजीलाई पनि I love you, एकदम हृदयदेखि सम्मान छ।
मार्यो नि चटकै, हो बाँच्न पनि छैन मन पटक्कै घुम्ती नरपानी। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। मार्यो नि चटकै, मार्यो नि चटकै, हो बाँच्न पनि छैन मन पटक्कै घुम्ती नरपानी। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। यता माया उता भो घरबार, उता भो घरबार, हो भइगो आबा दोधरमा नपार घुम्ती नरपानी। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। उता भो घरबार, उता भो घरबार, हो भइगो आबा दोधारमा नपार घुम्ती नरपानी। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। चुरा पोते लाए नि कसैको, लाए नि कसैको, हो चोखो माया जुनी भर तिमलाई हो घुम्ती नरपानी। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। लाए नि कसैको, लाए नि कसैको, हो चोखो माया जुनी भर तिमलाई हो घुम्ती नरपानी। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि।
घुम्ती नरपानी निकै मिठो गीत। यो गीत गाउँदा धेरै पुरानो दिनको याद आउँछ। कमल सौरागजी, उहाँको गीतको आवाज मात्र बुलन्दता होइन, अनुहारमा पनि त्यस्तै रसिकपन छ। यसो झ्वाट्ट हेर्दा चलचित्रमा हिरो बन्न आएको जस्तो देखिन्छ कमल सौराग। र मलाई लाग्छ कमल सौरागले गीत गाइराख्दा यो त अभिनय गर्नुभएको होला, कतै हिरोले गाएको गीत होला, अरूले होला, हिरो हो आइराखेको छ आज भन्ने भयो होला। कमलजी, तपाईँ यति राम्रो देखिनुमा कारण के र हिरो हुने जस्तो मान्छे बजाउन गाउन र इन्जिनियरिङ पेसामा लाग्नुभयो जो भनौँ न, यो एरेन्जरतिर?
अब खास गरेर यसको रहस्य भनेको मलाई बुढो हुन अत्यन्तै डर लाग्छ। यो बुढो हुन डर हुने भएको भएर शरीरलाई अलिकति मेन्टेन राख्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको चाहिँ चिन्तन हो। त्यसले गर्दाखेरि पनि सायद मेरो शरीर अलिकति मेन्टेनै छ। अलिकति मोटाउँदाखेरि अलिक डर लाग्छ, कतै बुढो देखिन्छु कि, कसैले अङ्कल भनिहाल्छ कि भन्ने डर छ होइन, त्यसले गर्दाखेरि पनि हो। र अर्को कुरो यो सिनेमामा खेल्ने भन्ने कुरा, यो कलाकारिताको जुन एक्टिङ गर्ने चाहिँ मेरो सर्वप्रथम पहिलो इन्ट्रेस्ट भनेको म खास सिनेमाको हिरो बन्ने नै थियो पहिलेदेखि नै। म नेपालको महानायक राजेश हमालको अत्यन्तै ठुलो फ्यान पनि थिएँ त्यति बेला। उहाँको फ्यान भएको भएर उहाँको गेटअप मैले सर्लक्कै उतार्थेँ। सायद जुजु दाईलाई थाहा छ, काठमाडौँ डिजिटलमा गीत घुम्ती नरपानी रेकर्ड गर्न जाँदाखेरि जुजु दाईहरूले, डिका दाईहरूले मलाई यो सानो राजेश हमाल आयो भनेर भन्नुहुन्थ्यो। त्यति बेला कपाल पनि सेम पाल्थेँ अनि कपडाको लगाउने तरिका स्टाइल त्यस्तै थियो। पछि चाहिँ त्यो क्षेत्रलाई अलिकति चाहिँ छोडेर त्यता चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने र मैले सायद राम्रो सङ्गत नपाएर पनि हुनसक्छ त्यति चलचित्र क्षेत्रतिर। अनि यता मेरो आफ्नो यो गायकी क्षेत्रतिर अनि एरेन्जरतिर यतातिर आएँ। तर पहिलो इन्ट्रेस्ट मलाई त्यसले पनि छोएको भएर सायद अहिलेसम्म त्यो मेन्टेन छ जस्तो लाग्छ।
राजेश हमालको तपाईँ एकदम फलोवर्स भनौँ न, उहाँको अनुसरण गर्ने फ्यान तपाईँ।
एकदम अत्यन्तै हजुर, एकदम।
कहिले भेटमा के भन्नुभयो, उहाँसँग कुरा गर्नुभयो नि?
खासै भेट चाहिँ त्यस्तो भएको थिएन। एकचोटि एउटा प्रोग्राममा थोरै भेट भएको थियो अनि दाई नमस्ते भने नमस्ते भन्नु, अनि फेरि उहाँ आफ्नो कामतिर लाग्नुभयो। खासै दाईसँग त्यस्तो केही
खासै यस्तो मेरो फ्यान यो कमल सौराग भन्ने थाहा छैन, पक्कै यो हेरेर थाहा पाउनुहुन्छ, नभए म यहीँ ल्याउँछु दुईजनालाई एकसाथ।
भन्ने दाईलाई चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छैन। एक कोरो फ्यान चाहिँ हो म।
अनि तपाईँ हिरोमा त राजेश हमालको फ्यान, त्यस्तो हिरोनी पनि देख्दा योसँग चट्ट यसरी खेलेर दिन भए यस्तो भन्ने खालको हुन्छ नि तपाईँलाई।
हजुर,
हिरोइन कसको गर्नुहुन्छ तपाईँ?
अब त्यस्तो त छैन दाई, त्यस्तो गरेको छैन अहिलेसम्म।
तैपनि हुन्छ नि करिश्मा, क्रिस्टी, यस्तो अहिले चलेका मेलिना, सृजना, रमिला भने जस्ता कुनै पनि हिरोइनहरू।
अब त्यस्तो अब हिरोनीसँग यसो खेल्न पर्यो त्यस्तो अफरै आएछ भने रेखा थापासँग चाहिँ एकचोटि
ए रेखा थापासँग होइन?
जो उनीसँग हुने जोस सायद अरूसँग छ जस्तो लाग्दैन,
जस तपाईँको शरीरलाई तपाईँको अभिनय गर्ने जुन किसिमको भावना छ महसुस गर्नुहुन्छ।
मैले त्यो चाहिँ सोचिरहेको छु।
पक्कै पनि रेखाजी प्लिज, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको लागि हेर्नुहोस् त यहाँ कमल सौराग यसरी वेटिङ गरिराख्नु भएको छ। कमल सौरागजी, अब कुन कुरा तपाईँबाट सुनौ या कुन गीत सुनौ?
आदरणीय दर्शक श्रोताहरू समक्षमा एउटा कुरा गइरहेको छु। वास्तवमा यो इन्द्रेणीको सबभन्दा ठुलो फ्यान हुन त धेरैजना फ्यान हुनुहुन्छ होइन, सबै ठुलै फ्यान मान्नुपर्छ हामीले। र मेरो बुवा चाहिँ हाल चाहिँ अहिले अमेरिकामा उपचार हुँदै हुनुहुन्छ। उहाँ चाहिँ क्यान्सर पीडित बिरामी हुनुहुन्छ। मेरो बुवा चाहिँ, उहाँ चाहिँ अत्यन्तै फ्यान हुनुहुन्छ। उहाँले चाहिँ इन्द्रेणी भन्ने कुरा चाहिँ कहिले पनि छुटाउनुहुन्न। यहाँ के हुन्छ, को को आएर गाए, को को कलाकारहरू आयो भन्ने कुरो उहाँले हेर्नुहुन्छ अनि मलाई फोन गरेर भन्नुहुन्छ, आज इन्द्रेणीमा यो यो आएर गाउनुभयो, अस्ति हाम्रो प्रेमराज दाईहरू, कुमार दाईहरू आएर गाउनुभएको रहेछ, यहाँ आउनुभएको थियो, उहाँहरूको यति प्रशंसा गर्नुभयो। पुराना पुराना कलाकारहरू गइरहेछन्, तँ किन जान्नस् त्यहाँ, तँलाई केले छेकिएको छ त्यहाँ जानलाई भनेर मलाई जति बेला नै गाली गर्नुहुन्थ्यो। तँ अहिले गइस् भने म नेपाल आएको बेलामा म जान सजिलो हुन्छ, बाटो भन्छ, तँ त्यहाँ किन जाँदैनस् भनेर आज पनि बिहान फोन गरेर त्यो कुरा गर्नुभयो। अनि म आज जाँदैछु इन्द्रेणी भन्दाखेरि बल्ल खुसी हुनुभयो। हो तँ आज गइस् भने अब म 2 महिनापछि आउँछु, त्यसपछि तैँले मलाई लिएर जानुपर्छ त्यहाँ भनेर चाहिँ भन्नुभएको छ। दाइ सायद 2 महिनापछि आउनुहुन्छ उहाँ।
बुवाको स्वास्थ्य लाभको कामना गर्दछौँ, उहाँ स्वस्थ भएर नेपाल आउने
उहाँको उहाँको एकदम ठुलो इच्छा भनेको, उहाँको इच्छा भनेको एकचोटि इन्द्रेणीमा आएर चाहिँ देखिने, उहाँले आफूले चाहेको कुरा, बोल्ने कुराहरू यहाँ आएर बोल्न इच्छा गर्नुभएको छ। त्यो सायद दाइले पुरा गर्नुहुन्छ या मैले चाहिँ गरौँला भन्ने मेरो एकदम ठुलो इच्छा छ।
एकदम धेरै धेरै हामी सम्मान गर्छौँ बुवालाई। बुवा हजुर अमेरिकामा हुनुहुन्छ, तमाम बुवाहरू हुनुहुन्छ सबै। कमलजीको बुवालाई अहिले निम्तो गरेँ। तपाईँ पनि अमेरिका जानुभयो है अस्ति?
हजुर, म गएर अस्ति 2 महिना बसेर।
2 महिना बसेर आउनुभयो।
हजुर,
त्यहाँ धेरै कलाकार अमेरिकामा हुनुहुन्छ, तपाईँ त आइहाल्नुभयो।
खास चाहिँ त्यहाँ म बस्ने गरेर चाहिँ गएको होइन, त्यहाँ यसो घुम्नको लागि एउटा चाहिँ सपनाको देश अमेरिका भन्ने कस्तो रहेछ भनेर गएँ। 2 महिना घुमेँ दाइ, जे घुम्नको लागि रमाइलो छ हाम्रो लागि। त्यहाँ 2 महिना बसेँ, 15 दिन त ठिकै लाग्यो, मजै आयो घुम्नलाई। 1 महिनासम्म ठिक भयो। जब 1 महिना कटिसकेपछि मलाई अत्यन्तै छटपटी लाग्यो, कति बेला जाउँ के गरौँ। साथीहरूले म्यासेन्जरमा हजुर कहिले आउनुहुन्छ, मेरो यो गीत छ एरेन्ज गर्नुपर्ने, यो गीत छ मेरो यस्तो गीत, र त्यसले झन् मलाई यतातिर चाहिँ एकदम कति बेला चाहिँ नेपाल जाउँ भन्ने भएर म लगभग छिटै फर्केँ दाइ।
आज अब कुन गीत सुनाऊ?
दोहोरी मात्रै नभएर आधुनिक पनि गाएको छु। लोकवेशमा आधारित गीत छ, भिजायो पछ्यौरी सिमसिमे पानीले, त्यो सुनाउन गइरहेको छु। भिजायो पछ्यौरी सिमसिमे पानीले, लैहाल्यो मोहनी पोखरेली नानीले। भिजायो पछ्यौरी सिमसिमे पानीले, लैहाल्यो मोहनी पोखरेली नानीले। सालको पाता पलायो सिमसिमे पानीले, मनमा आधी चलायो रूपैकी रानीले। सालको पाता पलायो सिमसिमे पानीले, रूपमरीमा पलायो रूपैकी रानीले। शर्माउँदै जानीले मन चोरिन सानीले, हो रूपैकी रानीले मन चोरिन सानीले हो। भिजायो पछ्यौरी सिमसिमे पानीले, लैहाल्यो मोहनी पोखरेली नानीले। भिजायो पछ्यौरी सिमसिमे पानीले, लैहाल्यो मोहनी पोखरेली नानीले। लैहाल्यो मोहनी पोखरेली नानीले। भिरमा पानी रसायो सिमसिमे पानीले, भुमरीमा फसायो रूपैकी रानीले। भिरमा पानी रसायो सिमसिमे पानीले, भुमरीमा फसायो रूपैकी रानीले।
मन चोरिन सानीले रूपैकी रानीले, हो मन चोरिन सानीले रूपैकी रानीले, हो भिजायो पछौरी सिमसिमे पानीले, लगाइहाल्यो मोहनी पोखरेली नानीले, भिजायो पछौरी सिमसिमे पानीले, लगाइहाल्यो मोहनी पोखरेली नानीले, लगाइहाल्यो मोहनी शर्माउँदै जानीले, लगाइहाल्यो मोहनी पोखरेली नानीले, लगाइहाल्यो मोहनी शर्माउँदै जानीले।
भिजायो पछ्यौरी सिमसिमे पानीले। आहा, कति मिठो यो लोक पप गीत। हामी राजकुमार बगेरलाई पनि जोरदार ताली दिएर सम्मान गर्छौँ, जसको संयुक्त सृजना हाम्रो कमल सौरागसँग। लमजुङका सामाजिक व्यक्तित्व, कलाकारलाई असाध्यै माया गर्ने वीरसिंह घले त्यहाँ हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गर्छु। वीरसिंह घले लमजुङ भोटेवडारदेखि विभिन्न ठाउँमा इन्द्राणीलाई पुर्यायो जसले। म यतिखेर स्वर्गीय भेडी खर्की साइलालाई पनि सम्झिन्छु भने अस्वस्थ अवस्थामा रहनुभएका सबै कलाकारका अभिभावक अग्रज गुरु देवी प्रसाद गुरुङलाई पनि स्वास्थ्य लाभको कामना गर्छु। सायद देवी प्रसाद गुरुङ, भेडी खर्के साइला, वीरसिंह घले इन्द्राणीले लमजुङको यात्रामा कहिल्यै पनि बिर्सँदैन। हामीलाई चाहे बगैँचाको कार्यक्रम होस्, चाहे सल्लाहबोटमा पुग्दा होस्, चाहे दोर्दीका प्रोग्रामहरूमा होस्, चाहे धम्पुधुराको मनाङ डाँडामा जाँदा होस्, अभिभावक बनेर हिँड्नु भएको छ। वीरसिंह घलेलाई क्यान्सर हुँदा हामी एकदम स्तब्ध थियौँ, दुखी थियौँ। अहिले उहाँलाई बिस्तारै निको हुँदै आउँदा हाम्रो मनमा चमक आएको छ। उहाँको सबै परिवारलाई हृदयदेखि सम्मान छ, उहाँको स्वास्थ्य लाभको कामना छ। वीरसिंह घले। योग भनेको त्यसै आफैमा स्वस्थ शरीरको लागि सबैभन्दा ठुलो विज्ञान हो योग। हामी पल्टनका लाउरेहरूलाई पनि योग असाध्यै महत्त्वपूर्ण रहेछ। अहिले नेपाली सेनामा अथवा संसारकै सेनामा पनि योगलाई बिस्तारै बिस्तारै विज्ञान मान्दै आएको छ। र सखा योग भनेको छुट्टै एउटा योग यस्तो छ, सखा योगले प्रत्येक महिना कहीँ न कहीँ डाक्टर समेत लगेर 2000 मात्रै रुपियाँमा सबै फुलबडी चेक गराइदिने एउटा अभिष्ट भएको छ। त्यसकारण पनि यो सखा योग परिवारलाई हामी हृदयदेखि सम्मान गर्दछौँ। यहाँ जति पनि आउनु भएको छ, कोही बिरामी आउनु भएको छ, कोही दिने आउनु भएको छ, कोही लिने आउनु भएको छ, कोही सुन्न आउनु भएको छ, कोही हामीलाई कतै यो क्षेत्रबाट विचलित होलान् भनेर यो क्षेत्रमा हौसला दिएर थुन्न आउनु भएको छ। यहाँहरू सबैलाई सम्मान। र आज कमल सौरागजीको यो विशेष कार्यक्रम मलाई अब झप्पै दोहोरी काम जस्तो लाग्यो, किनभने कमल सौरागलाई एउटा मात्रै श्रृङ्खलामा ल्याएर बुझ्न अभाव हुन्छ। अब जुजु गुरुङले गरेका एरेन्जर कति भनेर एक घन्टा कार्यक्रममा सोधेरै साध्य हुँदैन। उहाँले चले जतिका हजारौँ भगवान भण्डारीदेखि लिएर सबैका गीत गर्नुभएको छ र त्यतिखेर प्रिज्म डिजिटल रिमामा यहाँहरूले एकसाथ काम गर्नुहुन्थ्यो। मलाई त्यो दिनको याद छ, म सैनिक रेडियो कार्यक्रम चलाउँदाखेरिको कुरा। कमलजी के भन्नुहुन्छ फेरि?
पक्कै पनि दाजुले भनेको कुरा एकदम सही नै हो। वास्तवमा मैले दैलामुनि जाऊ भन्ने गीत एउटा यसको एउटा छुट्टै खालको कथा छ। यो त्यति बेला म भर्खर भर्खर काठमाडौँमा स्ट्रगल गर्ने पिरियडमै थिएँ म। त्यति बेला घुम्ती नरपानी भन्ने गीत चाहिँ निस्किसकेको थियो र त्यसपछि त्यो गीत चलिसकेपछि मलाई चाहिँ कतिपय नयाँ कलाकारहरूले मलाई पनि एउटा भाका बनाइदिनु पर्यो, गीत बनाइदिनु पर्यो भनेर चाहिँ अफर गर्नुहुन्थ्यो। त्यो अफरमध्ये यो दैलामुनि जाऊ पनि हो। मैले कसैको लागि बनाइदिएको गीत थियो यो चाहिँ। उतै हाम्रो अर्घाखाँची जिल्लाकै एकजना भाइलाई बनाइदिएको गीत थियो। मैले यो गीत बनाएँ र त्यो भाइलाई सुनाएँ, अनि त्यो भाइले यो गीत मन पराउनु भएन। यो चाहिँ अलि भएन दाइ, अर्को गीत बनाइदिनुहोस् भनेर भन्नुभयो। मैले चाहिँ अब यो गीत यत्तिकै राखेर उसलाई अर्को गीत बनाइदिएर उसलाई चाहिँ अर्को गीत दिएँ। यो गीत मन पराउनु भएन। मैले यो सानो परे जात भन्ने गीत रिमा रेकर्डिङ स्टुडियोमा रेकर्ड भइरहेको थियो र त्यति बेला त्यो गीत फाइनलमा पुगिसकेको थियो, त्यसको भिडियो पनि लगभग भइसकेको थियो।
अनि त्यति बेला आदरणीय दाजु नारायण रायमाझी दाईले गीत, उहाँलाई चाहिँ खासै त्यति चित्त चाहिँ बुझाइरहन्छ त्यो सानो परेजात भन्ने गीत। उहाँले यो गीत त ठिकै हो, अरू गीत छन् भने यसो सुनाउनु न कमलजी, कुनै गीत छ बनाउनु भएको छ नयाँ गीतहरू सुनाउनु न भनेर भन्नुभयो। अनि मैले अरू अरू गीतहरू सुनाएँ अनि लास्टमा यो दैलामुनि जाऊ पनि सुनाएँ दाईलाई। यो सुनेपछि दाईले अत्यन्तै मन पराउनु भयो, यस्तो राम्रो गीत रहेछ तपाईँसँग किन नसुनाउनु भयो यो गीत भनेर भन्नुभयो। अनि हामीले तुरुन्तै छिटछिटो गरेर यो गीत रेकर्ड गरियो। रेकर्ड गरिसकेपछि यो सोचेभन्दा मैले यो गीत अब खासै चल्छ भन्ने चाहिँ लागेको थिएन। सुरुमा एक महिनासम्म त खासै चलेन, यसले कुनै पनि सङ्केत देखाएन, चल्ने सङ्केतै देखाएन। अब यो गीत पनि डब्बै हुने भयो भन्ने सोचेँ मैले। जब एक महिनापछि पूर्वतिरबाट अर्डर आउन थाल्यो, त्यति बेला अब अडियो क्यासेटको जमाना थियो। अडियो क्यासेट जब चाहिँ पूर्वबाट चाहिँ अर्डर आउन थाल्यो अनि यसले पूर्व पश्चिमदेखि लिएर जताततै सबै दर्शक श्रोताहरूको, नेपालीहरूको मन मनमा बस्न सफल भयो। त्यस्तै लगत्तै इन्द्रेणी कार्यक्रममा चाहिँ यो गीत धेरै गाइन थाल्यो। त्यसले गर्दाखेरि हरेक यस्ता चाहिँ लाइभ प्रोग्रामहरूमा चाहिँ मेरो गीत धेरैले गाउन थाल्नुभयो। त्यसले गर्दा गर्दै यो गीत अहिलेसम्म बाँचेको छ जस्तो मलाई लाग्छ। तपाईँहरूले नै यो गीत बजाइदिनु भयो भन्ने मलाई चाहिँ लाग्छ। त्यसको लागि फेरि पनि अझै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मनिषा बहिनी, कस्तो लागेको छ आज कमल सौरागको गीत सुन्दाखेरि?
धन्यवाद इन्द्रेणी कार्यक्रम हाम्रो अध्यक्षज्यू कृष्ण कँडेल सरलाई मैले गुरु नै भन्छु, भगवानै हुनुहुन्छ उहाँ। इन्द्रेणी कार्यक्रमको सम्पूर्ण टिमहरूलाई धेरै धेरै बधाई र हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज चाहिँ मलाई थाहा थिएन सरले, आज पहिलोचोटि मैले देखेँ होइन। सानोमा चाहिँ मैले गीतहरू त अब धेरै सुन्थेँ, अब मेरो यो दैलामुनि जाउँ भन्ने गीत त मेरो फ्यानै हो होइन।
त्यही त मैले राखेको छु नि त,
मैले मुखमा 24 घन्टा यही गीत मात्र मैले गुनगुनाइरहने थिएँ। साथीहरूले पनि अनि धेरै मान्छेले भन्नुहुन्थ्यो तिम्रो मुखमा यो गीतभन्दा अरू कुनै आउँदैन भन्नुहुन्थ्यो।
हेर्नु।
टिकटकबाटै चिन्नुहुन्छ र टिकटकमा चाहिँ मैले लाइभ दोहोरी चलाएको थिएँ, तर लेखेको थिएन। लाइभ दोहोरीमा पनि मैले सुरुमा अब आर्मीहरू दाईहरू चितवनबाट अनि गोर्खालीबाट कहाँ कहाँबाट आउनुहुन्थ्यो दोहोरी खेल्नको लागि, यो दैलामुनि जाउँमै रोज्नुहुन्थ्यो।
हे इन्द्रेणीमा हाम्रो भेट भएको छ, तिमलाई देखे तिमलाई देखे आनन्द लागेको छ। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। इन्द्रेणीमा हाम्रो भेट भएको छ, तिमलाई देखे तिमलाई देखे आनन्द लागेको छ। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए भेट भयो कतिका वर्षमा
थाहा छैन नरमाइलो नरमाइलो मलाई नि भा छैन। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? तिम्रो माया कति छ थाहा छैन। नरमाइलो नरमाइलो मलाई नि थाहा छैन। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे सबै पीडा पोखेर भइन यहाँ नरमाउने नरमाउने के कुरै छैन यहाँ। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? सबै पीडा पोखेर भइन यहाँ नरमाउने नरमाउने के कुरा छैन यहाँ। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे आज मसँग भेट हुन पाकी छौ भित्री मनले, भित्री मनले के सोचिराखेछौ? दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? आज मसँग भेट हुन पाकी छौ भित्री मनले, भित्री मनले के सोचिराखेछौ? दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए इन्द्रेणीमा पिर पोख्न आइयो के अघि बढ्न, अघि बढ्न तिम्रो साथ चाहियो के। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? इन्द्रेणीमा पिर पोख्न आइयो के अघि बढ्न, अघि बढ्न तिम्रो साथ चाहियो के। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे तिम्रो कुरा सहजै लिनेछु, माग मात्रै, माग मात्रै जीवनै दिनेछु। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? तिम्रो कुरा सहजै लिनेछु, माग मात्रै, माग मात्रै जीवनै दिनेछु। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला
गर्नुहोस्, ज्यान फाल्नै पर्दैन दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हात हाल्ने र साथ कोइले गर्दैन, सपोर्ट गर्नु, सपोर्ट गर्नुहोस्, ज्यान फाल्नै पर्दैन दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे तिम्रो माया म किन गर्दैन, तिम्रो लागि, तिम्रो लागि म पछि पर्दैन। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। तिम्रो माया म किन गर्दैन, तिम्रो लागि, तिम्रो लागि म पछि पर्दैन। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए साथ चाहिया थियो अगाडि बढाउन मेरी छोरी, मेरी छोरी काठमाडौँ पढाउन दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। साथ चाहिया थियो अगाडि बढाउन मेरी छोरी, मेरी छोरी काठमाडौँ पढाउन दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे यति साह्रो निष्ठुरी छु र म पिर नगर, पिर नगर सानसानो कुरामा दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। यति साह्रो निष्ठुरी छु र म पिर नगर, पिर नगर सानसानो कुरामा दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए रुँदै म किन आए त राम्रो
लाई माया गर्छु जुगभरिलाई उच्च शिक्षा, उच्च शिक्षा पढाउँछु छोरीलाई। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? तिमीलाई माया गर्छु जुगभरिलाई उच्च शिक्षा, उच्च शिक्षा पढाउँछु छोरीलाई। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए हात नि छैन काम गर्न जानलाई, चामल छैन, चामल छैन घरमा खानलाई, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? हात नि छैन काम गर्न जानलाई, चामल छैन, चामल छैन घरमा खानलाई, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे तिमीलाई बाँच्नु पर्दैन दागले, झुटो कुरा, झुटो कुरा गर्दैन सौरागले। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? तिमीलाई बाँच्नु पर्दैन दागले, झुटो कुरा, झुटो कुरा गर्दैन सौरागले। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए माइतीले नि नराम्रो देखेसी लाग्यो आज, लाग्यो आज भगवान भेटे कि दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? माइतीले नि नराम्रो देखेसी लाग्यो आज, लाग्यो आज भगवान भेटे कि दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे आँसु झार्ने नगर काम, मै हुँ माइती, मै हुँ माइती, मै तिम्रो बाउ आमा।
दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? आँसु झार्ने नगर काम, मै हुँ माइती, मै हुँ माइती, मै तिम्रो बाउआमा। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ
भान्जी पढ अरू केही चाहिँदैन, दैला मुनि जाऊ, दैला मुनि जाऊ। भान्जी पढ, भान्जी पढ अरू केही चाहिँदैन, दैला मुनि जाऊ, दैला मुनि जाऊ। भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ। भन्देऊ न निष्ठुरी तिमी कहाँ।
हे तिमीलाई रुने पार्दैन कहिले नि पुण्य कर्म, पुण्य कर्म यही सोचे मैले नि दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। तिमीलाई रुने पार्दैन कहिले नि पुण्य कर्म, पुण्य कर्म यही सोचे मैले नि
दैला मुनि जाऊ, दैला मुनि जाऊ। भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ। भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ। भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
कमल सौरागको यो आफ्नै गीत दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। कमल सौराग लगायत यसका खाटी सर्जक सबैलाई जोरदार तालीसहित सम्मान गर्दछौँ हामी। र अहिले भने मनिशा परियारसँग कमल सौरागले गाउँदा मनिषा साँच्चै आँखाभरि बलिन्धरा आँसु निकालेर रुनुभयो। उहाँको शारीरिक अपाङ्गता त छँदैछ, अझ त्यो भावनाभित्र डुब्नुभयो। र इन्द्रेणी भनेको वास्तवमा जबरजस्ती रुवाउने थालो होइन, यो भावना भने फुकिन्छ, बहकिन्छ अनि आँसु छचल्किन्छ। वास्तवमा जिन्दगी यो। आज जति पनि आउनु भएको छ सखा योग समूहका सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरूको यो जोस स्फूर्ति यो सखा ग्रुपको साँच्चै उत्कृष्ट छ। त्यसै गरी बिरसिंह घलेको टिमलाई पनि धेरै धन्यवाद छ। बिरसिंह दाईको टोली असाध्यै आनन्दित तरिकाले रमाउनु भएको छ, यहाँहरूलाई पनि म हृदयदेखि सम्मान गरेँ। धेरै तपाईँका गीत छन्।
दैलामुनि जाऊ गीतको चाहिँ यसको लय म आफै गरेको हो। यसको शब्द चाहिँ आदरणीय व्यक्तित्व राजकुमार बगर नै हुनुहुन्छ। मेरो धेरै गीतहरू, धेरैभन्दा पनि लगभग सबै गीतहरू राजकुमार बगरजीले नै शब्द लेख्नु भएको छ र यसमा चाहिँ मलाई गायिकाबाट सहयोग गर्नुभएको छ आदरणीय दिदी बिमा कुमारी दुरा दिदीले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
अमेरिका हुनुहुन्छ बिमा दिदी, उहाँलाई पनि यहाँबाट मिस गरिराखेका छौँ। राजकुमार बगरको त कुरै छाडौँ, उहाँ धेरै सिर्जना गर्नुहुन्छ। आज कस्तो लाग्यो जाँदा जाँदै? तपाईँसँग त धेरै गीत छन् तपाईँका, ती सबै गीत आज हामीबाट सम्भव भएन गाउनको लागि छोटो समयमा, के भन्नुहुन्छ?
अब हामीसँग समय पनि छोटो भएको कारण मसँग भएका धेरै गीतहरू यहाँ प्रस्तुत गर्न पाएन, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। फेरि यस्ता मौका, यस्तो जमघट फेरि पनि हाम्रो जुर्छ, जुर्न सक्छ, त्यति बेला फेरि भोलकसरी गरौँला। र जाँदा जाँदै म के भन्न चाहन्छु भने आज यस इन्द्रेणीले गर्दाखेरि हाम्रो सिङ्गो लोकदोहोरी क्षेत्र धेरै उचाइमा पुगेको छ। आज देशमा मात्रै नभएर यो देशमा भन्दा विदेशमा अत्यन्तै लोकप्रिय कार्यक्रम हो। किन भन्दा म अमेरिका जाँदाखेरि पनि मैले धेरै अनुभव गरेँ त्यहाँ। त्यहाँका हरेक नेपालीहरूले चाहिँ नेपाली प्रोग्रामहरू त अरू धेरै छन्, तर इन्द्रेणी प्रोग्राम कहिले पनि छुटाउनुहुन्न। अब इन्द्रेणी आउनु छ भनेपछि ट्याक्क टेलिभिजन अगाडि बसेर धेरैजनाले चाहिँ हेर्नुहुन्छ। जहाँ गए पनि इन्द्रेणीको प्रचार प्रसार धेरै मैले सुनेको छु। त्यसै गरेर मलाई चाहिँ के लाग्यो भने यो हाम्रो देशको कल्चर, हाम्रो देशको यो संस्कृति, लोकसङ्गीत आज अन्तर्राष्ट्रिय क्षेत्रमा यसरी चाहिँ गुन्जिन गएकोमा इन्द्रेणीको धेरै ठुलो हात छ भन्ने चाहिँ मलाई लाग्यो, किन भन्दा त्यहाँ इन्द्रेणीको धेरै प्रचार प्रसार भएको हिसाबले त्यसको लागि इन्द्रेणी टिम लगायत कृष्ण दाईलाई म अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ कलाकारहरूको एउटा ठुलो मञ्च हो, यो कलाकारको एउटा छत्र छाया हो, यो चौतारी हो। यसमा चाहिँ हामी कलाकारहरू बाँच्न चाहन्छौँ, यसमा चाहिँ हामी रमाउन चाहन्छौँ। यो एउटा परिवार हो, परिवारमा हामी खेल्न चाहन्छौँ, यहाँबाट धेरै कुराहरू सिक्न चाहन्छौँ। त्यसले गर्दाखेरि यो इन्द्रेणीले अझै पनि ठुलो प्रगति गर्दै जाओस्, नयाँ नयाँ चिजहरू चाहिँ आविष्कार गर्दै गओस्, जसले गर्दा भोलि बिहान कलाकारहरूलाई अत्यन्तै सहज रूपमा चाहिँ यो क्षेत्रमा अगाडि बढ्न चाहिँ टेवा पुगोस् भन्दै मैले यहाँ अहिले भर्खर बहिनीले गाउँदाखेरि अत्यन्तै भावुक हुनुभयो। वास्तवमा यो गीत भनेको, गीत सङ्गीत भनेको वास्तवमा यो कतैबाट आउने चिज होइन, मान्छेको जिन्दगीबाट, मान्छेसँगै भएको घटनाहरूबाट चाहिँ उत्पत्ति हुने हो। सृजना भनेको हामीसँगै भएका चिजहरू बाहिर ल्याउने हो। त्यो चिजले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई असर परिरहेको हुन्छ। त्यही असर बहिनीलाई पर्यो। बहिनीले आफूलाई त्यति साह्रै कमजोर सोच्नुहुन्न, किनभने यो जिन्दगी हो। जिन्दगीमा धेरै चिज सङ्घर्ष, दुःख र सुख भनेको त सुख कम पाइन्छ भने दुःख धेरै पाइन्छ। यसमा हामी सहज स्वीकार्नुपर्छ। तपाईँ कुनै चिजमा कमी हुनुहुन्न। यहाँ हरेक मान्छे सधैँ भएर पनि धेरै अपाङ्ग मान्छे छन्। हरेक चिज हात खुट्टा आँखा हरेक चिजहरू हुँदाहुँदै पनि मान्छेहरू धेरै अपाङ्ग मान्छेहरू हामीले समाजमा देखेका छौँ। त्योभन्दा तपाईँ धेरै अगाडि हुनुहुन्छ। तपाईँको यो क्षमता, तपाईँको यो कलाले भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो चाहिँ प्रोत्साहन पाउन सक्छ होइन। त्यो तपाईँको मेहनतमा भर पर्छ। मेहनत चाहिँ गर्न छोड्न हुन्न, मेहनत नै सबभन्दा ठुलो कुरा हो। मेहनतलाई चाहिँ एकदम अगाडि बढाउँदै जानुहोस्। तपाईँ एक दिन सक्सेस हुनुहुन्छ। तपाईँले आँसु झार्नुपर्ने कुनै आवश्यक आउँदैन। त्यो दिन तपाईँले सम्झिनुहुनेछ कि यो चौतारीबाट हामी यसरी आएका थियौँ भनेर। धन्यवाद। यति भन्दै इन्द्रेणी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
कमल सौरागलाई जोरदार तालीसहित सम्मान गरौँ। हामी अर्को श्रृङ्खलामा उहाँका अरू गीतका बेली विस्तार र आवाज दिनेछौँ। आज डाक्टर शिवशङ्कर बस्याल पनि निकै मुसुक्क मुस्कुराउनु भएको छ। मनिषा बहिनी के भन्नुहुन्छ?
धन्यवाद हाम्रो इन्द्रेणीको कार्यक्रम अध्यक्षज्यू। सबैले त कृष्ण कँडेल दाई नै भनेर चिन्नुहुन्छ र म उहाँलाई भगवानै भन्छु। आजभन्दा 6 वर्ष अगाडिबाट नै मैले इन्द्रेणी हेरिरहन्थेँ र म यो ठाउँमा पुग्न पाएँ। कस्तो हुन्थ्यो होला, आफ्नो दुःखहरू आफ्नो वेदनाहरू पोख्न पाएँ कस्तो हुन्थ्यो होला भनेर एकदम भौतारिरहन्थेँ। तर यो दिन पनि आउँदो रहेछ घुमेर, पृथ्वी गोलो छ, भेट हुन्छ अवश्य पनि भन्ने थिएँ। कसैको साथ सपोर्टहरू नपाएर म धेरै पछि परेँ। त्यो बेलामा कहाँ खाने, कहाँ बस्ने, कहाँ के गर्ने भन्दै भौतारिँदै हिँड्दाखेरि यो ठाउँसम्म पुगेर मेरो आफ्नो कला र गला देखाउन पाएदेखि धेरै अगाडि बढ्ने थिएँ र मेरो पेट पाल्ने केही समस्याहरू टार्न सक्छु कि भन्ने आशा थियो, तर सकेन। यतिका वर्ष लागिसक्यो। गर्दा गर्दा मैले एउटा सहारा भेटेँ। सहारा भेटिसकेपछि छोरी पनि भइसकेन अहिलेलाई। अनि सहारा भेटिसकेपछि नि नानी जन्मिसकेपछि उहाँ पनि धेरै बिमारी हुनुभयो। हामी 3-4 वर्ष नै कष्ट काट्यौँ बिमार भएर। माइतीबाट नि धेरै हेला भएँ, घरपट्टिबाट नि धेरै हेला भएँ। उहाँलाई नै मैले ऋण खोज्दै दबाई पानी गर्दा गर्दा धेरै ऋणहरूमा पनि डुबिसकेँ। गर्दा अहिले चाहिँ त्यो माइतीबाट मेरो मम्मीले दिनुभएको घर थियो, त्यो घरमा आज फेरि त्यही घरमा मेरो दाजुभाइ बुवा पनि हुनुहुन्छ। आमा भए छोरीलाई, बाउ भए छोरालाई भन्थे, साँच्ची नै हो रहेछ। आज मेरी आमा भएको भए म यो कष्ट काट्दै रुँदै हिँड्नु पर्थेन होला कसैको दैलामा। त्यही घरमा लडामाथि छ अझै पनि। म यसरी नै गीत गाउँदै अगाडि बढ्न पाएँ भने, दुई पैसा कमाउन र जमाउन पाएँ भने म मेरो माइतीको घर पनि फिर्ता दिनेछु भन्छु।
तपाईँ नरुनु त।
दाजुभाइहरूले धेरै दाबिराख्नु भएको छ। आज यो इन्द्रेणीमा गएर हाम्रो बेइज्जत गरी इज्जत फाली भनेर दाजुभाइहरूलाई लाग्ला। मैले यो सत्य कुरा बोल्दैछु।
उहाँसँग मैले यो तपाईँको ट्युनिङ मिलाउनुको पनि तपाईँको मैले केही भाव बुझेको थिएँ, त्यसकारण पनि हो। तपाईँ नरुनुहोस्। छोरी तपाईँको त्यति राम्रो हेर्नुहोस् त, चिटिक्क सानो छोरी। तपाईँको त अब घरबार छ हेर्नुहोस् त, हात छैन, खुट्टा छैन, आँखा छैन। कमल सौरागले भने चाहिँ के भयो र? झमक कुमारीको हेर्नुहोस्, रमेश प्रसाई हेर्नुहोस्, उहाँको आँखा छैन, के भयो? उहाँ संसारको हिट हुनुहुन्छ। आज हात खुट्टा आँखा छ, जम्मै नेगेटिभ सोच्छ, मानसिक अपाङ्ग छ भने त्यसको लागि के लाग्यो? 20-25 हजार दिन्छौँ, त्यो लगेर केही तपाईँले काम चलाउनुहोस्। तपाईँ अब इन्द्रेणीको स्टुडियो बनिराखेको छ, यहाँ राम्रो गीत कमलजीले ल यहाँ बनाइदेलान्, यहीँ स्टुडियो हुन्छ, यहीँ हाम्रो सबै किसन दाईहरू सबै पूर्णहरू भाइहरू सबै बजाउन तगडा हुनुहुन्छ।
के भन्न भन्ने चाहन्छु भने बहिनीलाई, बहिनीको स्वर अत्यन्तै मिठो छ, राम्रो छ, हामीले सुन्यौँ, उहाँको प्रतिभा प्रत्यक्ष रूपमा देख्यौँ। उहाँ चाहिँ शारीरिक रूपमा अशक्त भए पनि उहाँको मनमा मलाई लाग्छ उहाँको आँसु झरेको त्यो चाहिँ दुःखको आँसु होइन, अहिले मलाई लाग्छ उहाँको लागि खुसीको आँसु भइरहेछ। किन भन्दा हामी यतिकैजना छौँ यहाँ, धेरै सबैजना कलाकार छौँ, उहाँले खोजेका कलाकारहरू हामी यहाँ छौँ। हामीले सबैले सहयोग गऱ्यौँ भने उहाँको जिन्दगीमा केही परिवर्तन आउन सक्छ, होइन? त्यसो भएर हामी जति पनि कलाकारहरू छौँ यहाँ, उहाँले हामीले सबैले मिलेर उहाँलाई केही सहयोग गर्न सक्यौँ भने, यो क्षेत्रमा केही अगाडि बढ्न चाहनुहुन्छ भने उहाँलाई हामीले सहयोग गरौँ। त्यही सहयोग मैले पनि उहाँलाई गर्न चाहन्छु। उहाँले कुनै एल्बम गर्नु परे अथवा गीतहरू चाहियो भने मलाई सम्पर्क गर्नुहोस्। मैले तपाईँलाई कुनै पनि पारिश्रमिक नलिकन म तपाईँलाई एउटा गीत चाहिँ म तपाईँलाई तयार गरिदिने चाहिँ मेरो प्रतिबद्धता हो।
इन्द्रेणी फाउन्डेसनमा जो अप्ठ्यारोमा छ त्यसैलाई दिनुहोला भनेर पैसा दिनुहुन्छ। बहिनी यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
तपाईँ नाम के अरे?
सरस्वती तिरुवा।
सरस्वती तिरुवा।
हजुर।
अस्ति अनलाइनतिर कृष्ण कणेल दाईले एकदम हेला गर्नुभयो, गाली गर्नुभयो, मलाई वास्तै गर्नु भएन भनेर समाचार आएको थियो, तपाईँ नै हो?
म नै हो। मैले त्यस्तो भनेको थिइनँ होइन। म जान त गएँ, दाइलाई समय थिएन होला सायद, मैले दाइलाई भेट्नै सकिनँ। अघिल्लो गेस्ट हाउसमा कार्यक्रम चलिरहेको थियो, म गएको थिएँ, दाइलाई भेट्नै पाइनँ, मलाई धेरै दुःख लाग्यो। दुःखी मन लिएर फर्किएँ म, साँझ भइसकेको थियो भनेर चाहिँ भनेको। स्ट्याटस के भन्छ त्यसलाई, हाइलाइट हो कि के हो त्यो लेख्दाखेरि चाहिँ इन्द्रेणीमा गाउन जाँदा कृष्ण कँडेलले अपाङ्ग भनेर अपहेलित गर्नुभयो भनेर लेखिदिनु भएछ। दाइले पनि धेरै गाली पाउनु भएको छ र मैले पनि गाली पाएको छु।
कस्तो लाग्यो त्यस्तो लेख्थिन हुन्छ अर्कालाई जस्तो लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, अब समय नभएर होला जस्तो लागेर म चाहिँ हुन त दुखी मन लिएर फर्केँ म होइन।
सुन्नु न, मसँग भेट भएको थियो र हजुरको?
भेट चाहिँ तपाईँ हिँड्दै हुनुहुन्थ्यो, अनि मैले दाइ दाइ मेरो एउटा समस्या छ बताउनु थियो भनेको थिएँ, अनि एकछिन रोक न भन्नुभयो, अनि हजुर पशुपति दाइलाई पुऱ्याउनु जानुभयो। म चाहिँ अनि म त्यति बेला अब कुनै कलाकारको ड्रेसमा थिइनँ, अनि त्यसपछि त्यो मेरो साथीहरू आउनुभएको थियो, अनि साथीहरूले आ केही वास्ता नगर्ने रहेछ जाउँ भनेर जबरजस्ती समातेर लैजानुभयो कि मलाई होइन।
फर्केर गइहाल्नुभयो।
अनि त्यहाँनिर दुःखी मन भएर फर्केँ म। जुन कि घरमा पूजापाठ गर्दा म एउटा दृष्टिविहीन भए पनि पूजापाठमा एकदमै माता भनेर चिन्छन् गाउँमा। अनि पूजा हजुर माता हो एकदमै।
तपाईँ माता? तपाईँ माता हो? ए ल ल, माताले के गर्नुपर्छ भने छिट्टै तनावमा आउनु पनि हुँदैन, होइन?
अनि त्यो भएर मैले दाइलाई के सोचेको थिएँ भने मलाई केही हुन्छ जस्तो लाग्थ्यो कि म गाउँ छोडेरै त्यही भएर आएको थिएँ।
एकैछिनका नै
जस्तो कि मनिषा बहिनी जस्तै पीडा मेरो धेरै छन्। म पनि आमा बाउबाट छुटेर दिदीको घरमा आएँ, दिदीको घरबाट पनि म त्यस्तै अपहलित भएर कृष्ण दाईलाई भेट्छु अथवा टिका दिदीलाई र मानसिंह दाईलाई भेट्छु, कसो नहोला केही गरेर बाँच्न सके बाँच्छु, नभए म त्यही सहरमा मर्छु भनेर हिँडेकी थिएँ। तर यहाँसम्म आउनलाई मलाई धेरै गाह्रो भएको थियो। मैले भक्तबहादुर दाईलाई फोन गरेको थिएँ, त्यहाँ कार्यक्रम चल्दैछ जाऊ न बहिनी भन्नुभयो। म त्यहाँ गएर भेट्नै पाइनँ कि दाईलाई, अनि दुखी मन लिएर फर्केँ। लकडाउन पनि थियो त्यति बेला, धेरै गाह्रो भइरहेको थियो। दाईले भन्नुभयो स्ट्याटस लेखेर हाल्छु म बहिनी भन्नुभयो। दाई होइन त्यस्तो होइन, दाईलाई समय नमिलेको हुनसक्छ, मलाई पक्कै पनि दाई भगवान् भनेर सबैजनाले पुज्छन्। मैले पनि पूजा गर्ने बेलामा दाई, टिका दिदी र मानसिंह दाई तिनजनाको फोटो राखेर मैले जहिले पूजा गरिरहने मान्छेलाई किन त्यसरी बेइज्जत नगरिदिनु न प्लिज भनेको थिएँ। तर मलाई चाहिँ इन्द्रेणीमा त्यो दाईले स्ट्याटसै लेखेर हाल्नुभएको रहेछ, अनि सोध्नुभएको थियो, मैले भनेको थिएँ कि अनि दाईले किन मलाई चाहिँ त्यस्तो पक्कै पनि फेरि पनि मलाई आशा छ मलाई दाईले पक्कै पनि समय दिनुहुनेछ र केही हुनेछ भनेर भनेको ठाउँमा हाइलाइट चाहिँ फरक आइदियो कि दाइ, त्यति नै हो।
ए, तपाईँले एउटा कुरा बोल्नुभयो, लेख्नेले अर्को लेख्थ्यो होइन?
हो, एकदमै।
दर्शक पनि हेर्नुहोस् त, एक त यति धेरै बिरामी आउनु भएको छ, त्यहाँ कतिजना हुनुहोला त्यता, म यहाँ कामको काम छु, त्यतैबाट एकचोटि मलाई बाटोमा टक्क देख्दा बित्तिकै मन दुखाएर जानेसँग त के लाग्छ र? अन्त तैपनि मैले सबै साथीहरूलाई भनेको छु, को आउँछ अप्ठ्यारोमा परेको सबैले वास्ता, तर एक दिनमा त हजारौँ मान्छे आउँछन्, सबैसँग उत्तिकै हामी हिँड्न पनि सक्दैनौँ। तैपनि मेरो जिन्दगीमा मैले बुझेसम्म म कहाँ आएको अप्ठ्यारोमा परेको मान्छे एकचोटि पनि मैले देखि देखि फर्किनु परेको छैन।
एकदमै दाइ, साथ दिनुहुन्छ।
बहिनीले एक त मलाई पशुपति शर्मालाई पुर्याउन जाँदा बाटामा देख्नु भएको रहेछ, त्यसपछि बस्नुहोस् बहिनी भन्दै रहेछु मैले, अनि उहाँ हिँड्नु भएछ, उहाँको साथीहरूले लगेछन्, अनि त्यो लेख्थिनले कृष्ण कणेलले अपाङ्ग भनेर हेला गरेर त्यहाँबाट लखट्यो भनेर लेखिदिनु भयो। जस्तै सचिन परिवारलाई मैले त्यस्तो राम्रोसित पढाइराखेको, यहाँ कोही कोही साथीहरूले कृष्ण कणेलले करोडौँ कमाउनु ल्यायो त्यहाँबाट पठाइदियो भनेर पनि भने, कस्तो नाम चलेका साथीहरू, बडा दुःख लाग्छ तिनीहरूले एकल फोन पनि गर्न सक्दैन, नबुझिकन लेख्छन्। उहाँको स्ट्याटस लेख्ने, उहाँको ल्याउने जो भन्छ मानसिक अपाङ्ग भनेर हामीले कमल सौराले भने त्यस्तैलाई होला, जसको सोध्न सक्ने धैर्यता भएन। र यो बहिनी त आज आउनुभयो कि मनिषाले मलाई ज्याकै लाएर आउनुभएको थियो र त्यहाँ यसो देखिराखेँ मैले, उहाँको हाउभाउ देख्दा बित्तिकै राखेँ, तर मलाई थाहा थिएन, अहिले आएर बल्ल थाहा भयो मनिषा र उहाँ सँगै बस्नुहुँदो रहेछ होइन?
एकदमै एकै ठाउँमा बस्छौँ। अहिले चाहिँ म यो ब्लड क्यान्सर भनेको छ, पहिलो स्टेपमा छ। औषधि खाँदा ब्लड सफा भयो, क्लियर भएर आयो भने ब्लड फेर्न पर्दैन, नभए पर्छ भनेर भन्नुभएको छ। अनि त्यही भएर अहिले बहिनी मसँगै हुनुहुन्छ, अहिले मसँगै बस्नु भएको छ। ज्वाइँ साहबले खानासाना पकाउनुहुन्छ, हामी दुईजनालाई खाना पकाएर खानु।
ए, तपाईँ जेठी हो उहाँभन्दा?
हो, एकदमै जेठी, 32 वर्ष भइसक्यो म त।
कति वर्षको हुनुभयो तपाईँ? ए, तपाईँ 32 वर्षको हुनुभयो।
एकदमै दाइ।
अरू के चाहिँ अपेक्षा इन्द्राणीले के गरिदियोस् भन्ने छ?
मलाई सबैभन्दा गाँसबास कपास, त्यसपछि दाइसँगै ताते ताते गर्दै दाइसँग गाउन मन पनि छ। म जो कि इन्द्रेणी हेर्न पाएँ भने म भात पनि खान्न थिएँ कि, त्यतिसम्म म जो कि सहयोग लिएर कसैसँग 100 रुपियाँ 50 रुपियाँ मागेर भए पनि रिचार्ज हालेर त्यसरी चाहिँ म त्यो नेटमा प्याक झिकेर मैले चाहिँ इन्द्रेणी हेर्न पाएँ भने मैले भात पनि खान्न थिएँ। त्यो दिन चाहिँ अब म आफै पकाएर खानुपर्ने, फेरेर खानुपर्ने माता जस्तो मान्छे।
हस् बहिनी, पीडा रहेछ, सँगै बस्नु भएको छ, तपाईँलाई 20,000 दिन्छौँ, उहाँ बहिनीलाई 25,000, एउटा घरमा 45,000 गयो भने 2-3 महिना राम्रोसँग पुग्छ।
त्यसैमा
मनिषा, यो तपाईँलाई रु 25,000 छ, छोरी राम्रोसँग पढाउनुहोस् होइन, र तपाईँको हात छैन नभन्नुहोस्, साथ छ हाम्रो है।
9848204822 800।
9848204822 मा सरस्वती तिरुवा।
हजुर,
मलाई एका बिहानै उहाँले फ्याट्ट पठाउनु भयो म्यासेजमा, हेर्नुहोस् त तपाईँलाई अपाङ्ग भन्नु भनेर यस्तो भनेर टिकटक आएर रहेछ। मलाई अनौठो लाग्यो, मैले बहिनीलाई देखेकै जस्तो लागेको थिएन। Thank you. अरूले भनेर भनेर हामीले मन दुखाउनु हुँदैन। यो समाजमा कुरा लाउने, नराम्रो पार्ने, अर्कालाई बिगारेर सप्रिएको महसुस गर्ने, त्यही खराब प्रवृत्तिका विरुद्ध हो इन्द्राणी। यो रु 20,000 छ, लाउनुहोस् है। ल।
धन्यवाद दाइ। आज भगवान पाछु कति दुःख पीडा नि खाकी छु रुँदै रुँदै इन्द्रेणी आएकी छु, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, दुःख खाएकी छु रुँदै रुँदै इन्द्रेणी आएकी छु, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे कार्यक्रम छोडी कहीँ जान्थिन हेर्न पाए, भात पनि खान्थिन चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, कहीँ पनि जान्थिन हेर्न
हस् त आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ।